साथीहरू, धेरै धेरै दिन बाद आज फेरि म एउटा अर्को रेसिपी लिएर आएकी छु। आशा गर्छु हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। र त्यसको लागि चाहिँ यहाँनिर मैले एउटा कराई बसाइसकेको छु। यसमा मैले एड गरेको छु खाने तेल। र खाने तेल खारिसकेपछि चाहिँ मैले यहाँनिर ड्राई फ्रुट्स चाहिँ यहाँ फ्राई गरेँ है। तपाईँहरूले बदाम पनि युज गर्नु सक्नुहुन्छ, नर्मल बदाम। र अब चाहिँ बनाउनतर्फ लागौँ। यहाँनिर चाहिँ मैले पहेँलो तोरी यहाँनिर मैले भुटेँ है। त्यसको बादमा करी पत्ता, एकदमै यो पोहाको जुन फ्लेभर आउँछ त्यो चाहिँ करी पत्ताले आउँछ है। र यसमा अघि नै मैले चप गरेर राखेको प्याज थियो, त्यसलाई म एड गर्दैछु। र यसलाई एकछिन यस्तै आधा मिनट जस्तो यसलाई चलाउनु पर्छ। र मेरो यो अलिक कटमेरो भइसकेको छ। र अब चाहिँ यसमा म एड गर्दैछु हर्दी कलरको लागि, त्यसरी नै अघि नै चप गरेर राखेको टमाटर। र अब यसलाई फेरि एकछिन नुन हालेर चाहिँ यसलाई एकछिन पकाउनु पर्छ है। र अब यो मेरो नुन हालेपछि चाहिँ यो टमाटर मजाले गल्छ है, मजाले पाक्छ। र यसलाई चाहिँ एकछिन पाक्नु दिनुपर्छ। र अब मेरो यो भइसकेको छ है। अब चाहिँ यसमा मैले अघि नै एउटा प्याकेटमा पाउँछ है यो पोहा चाहिँ, अन्त मैले चाहिँ यसलाई अघि नै धोएर भिजाएर राखेको थिएँ। र अब यसमा म एड गर्दैछु। र तपाईँहरूले पनि यसरी नै है, कोही बेला रोटी पोल्नु वाक्कै लाग्छ, तपाईँहरूले पनि यसरी नै पोहा बनाएर खानु सक्नुहुन्छ ब्रेकफास्टमा। यो चाहिँ एकदमै हेल्दी पनि हुन्छ है। र मेरो चाहिँ यो अलमोस्ट भइसकेको छ। र यदि हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो भने प्लिज मेरो च्यानललाई फलो गरिदिनुहोस् होला है, सपोर्ट गरिदिनुहोस् होला। तपाईँहरूको साथ सपोर्ट पायो भने म अझै आउने दिनहरूमा राम्रो राम्रो भिडियो लिएर आउनेछु। र यो भइसकेपछि लास्टमा मैले यहाँनिर एड गरेँ अघिको ड्राई फ्रुट्स, एकदमै मिठो भएको थियो। तपाईँहरू पनि ट्राई गर्नुहोस् होला यसलाई। Thank you so much for watching.